सम्मेलन उद्घाटन सत्रका सभाध्यक्षज्यू, सम्माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र सबै अतिथि पाहुनाहरू, आज यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई आमन्त्रण गरेर केही कुराहरू राख्ने मौका दिनुभएकोमा आयोजक र व्यवस्थापकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। केही कुरा व्यवस्थापनबाटै सुरु गरौँ। आज नामोच्चारण, मेरो नाम पुरा नामोच्चारण त हुन सकेन। मेरो पार्टीमा नेपाली वर्णमालाका तिनटै अक्षर लगातार आउँछन्। मलाई कमरेड खगराज भन्छन्, तर ख ग नै भएन आज। त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र यो व्यवस्थापन उद्घोषणका निम्ति पनि धन्यवाद त दिन्छु म, तर केही कुराहरू मैले राख्नुपर्नेछ। अब गणतन्त्रमा, लोकतन्त्रमा आदर र सम्मान सबै समान हो, तर हामीले उठबस गरेका गरेछौँ, माला लगाएका लगाएकै छौँ, अनि एउटै नाम 5 पटक उच्चारण गर्नुपर्ने परिस्थिति बनाएका बनाएकै छौँ। त्यसकारण मैले सुरुमै नामोच्चारणमा बडा संक्षेपीकरण गरेँ, क्षमा दिनुहोला कसैको चित्त दुख्यो भने। लोकतन्त्रमा यस्तो परम्परागत कुराका राम्रा कुरा जोगाउँ, संरक्षण गर्नै पर्छ। समय नचिन्ने हो भने, समयमा हामी ठिक ढङ्गले नचल्ने हो भने हाम्रो उपादेयता समाप्त हुन्छ। त्यसकारण एउटै व्यक्तिलाई एउटै पदलाई धेरै पटक वक्तादेखि उद्घोषकदेखि स्वागत मन्तव्यदेखि नामोच्चारण गरेको छ, उठबस गराएको छ, यो परेड खेलाएको छ, यो काम अबदेखि नगरौँ, यो सम्मेलनले यो प्रस्ताव पास गरिदियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। समर्थन छ भने सबैले समर्थन गरिदिनुहोस्। अब अर्को कुरा, हामी हुन त 25-30 वर्ष लागेको छ दक्षिण अफ्रिकामा, त्यहाँ टावरिङ पर्सनालिटी पनि हुनुहुन्थ्यो नेल्सन मण्डेला। हामी कहाँ पर्सनालिटी अलि टावरमा पुग्यो भने खुट्टा तान्ने चलन छ। फेरि यो राम्रो ज्ञान सिकेका छौँ हामीले। यो शिक्षा पूर्वीय संस्कार र संस्कृति त होइन। अहिले पश्चिमीकरणमा रमाउने हामीहरूले त्यो सिक्दैछौँ। ट्विट, इन्स्टाग्राम र फेक समाचारका स्रोतहरूमा भरपुर विश्वास गर्ने, समाचारको माध्यमबाट नकारात्मकताको ज्ञान प्राप्त गऱ्यौँ भन्ने, यसो फेसबुक हेऱ्यो, अनलाइन हेऱ्यो, सकिहाल्यो नि, हामीले के पढ्नुपर्छ भने विद्वता छाँट्ने। धेरै विद्वानहरूले सही सूचना नदिएर सङ्घीयतामाथि र राजनीतिक दलहरूमाथि बर्बर प्रहार भइरहेको छ। सङ्घीयता र गणतन्त्रमाथिको महाप्रहारलाई हामी टुलु टुलु हेरेका छौँ र आनन्द लिइरहेका छौँ। कुनै पनि सूचना सामान्य प्रथम प्रक्रिया हो। सूचना प्राप्त गर्नु र त्यो सूचनालाई छानबिन गर्नु हाम्रो दायित्व हो। त्यसपछि हामी ज्ञानको संसारमा विचरण गर्छौँ र चेतना हाम्रो त्यसपछि संश्लेषित ज्ञानबाट चेतना पैदा हुन्छ। तर हामी सूचनाको संसारको अन्धकारमै अल्मलिएर सूचना साम्राज्य मेरो हो भन्ने ठानेका छौँ। त्यसले गर्दा आज नेपाल गम्भीर विघटनतर्फ छ। मूल्य मान्यता, संस्कार, संस्कृति, गणतन्त्रका प्रतिको आस्था र विश्वासमा गम्भीर धुमिल प्रहारहरू भइरहेका छन्। हामी विधि र व्यवस्थाप्रतिको अविचल आस्था र विश्वासप्रति डगमगाउन थालेका छौँ। त्यसकारण व्यवस्थापकीय हिसाबले व्यवस्थापनको महत्त्वपूर्ण जिम्मा लिएर कार्यविधिमा नियम नियमन गर्ने काममा रहेका समुच्च उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता भएको यो सम्मेलनले हामीलाई एउटा मार्गदर्शन गर्न जरुरी छ। यो यस्तो पनि संसार छ कि हामी 5 वर्षपछिको कुनै अनुमान गर्न सक्दैनौँ। अहिले हामीले लिइरहेका सूचनाका यन्त्रहरू यिनीहरू नाकाम साबित हुन बेर छैन केही समयपछि। ती यन्त्रहरू अहिले हामी तान्द्रा तुन्द्री झुन्ड्याउँदै बेलुका चार्जर गर्ने ठाउँमा चार्ज छ कि छैन हाम्रो मोबाइलमा भन्ने ठान्छौँ, हाम्रा ल्यापटपहरूमा ठान्छौँ। तर यस्तो पनि भन्न थालिएको छ, एलन मस्कले यसो पनि भन्न थालेका छन् कि अब हामीले वाइफाई कहाँ छ, चार्जर कहाँ छ भन्नु पर्दैन। त्यसो भयो भने हाम्रा यी साधनहरू, यी हाम्रा मोबाइलहरू, एप्पल स्याउहरू यी नाकाम थोत्रा ठाडा हुन बेर छैन। यति छिटो संसार परिवर्तनको सिँढी चढ्दैछ। यस्तो बेलामा केही परम्परागत कुराहरू मूल्य मान्यता र राष्ट्रिय पहिचानका लागि या हाम्रा आवश्यक पहिचानका लागि जोगाउनै पर्नेछन्, ती हाम्रा विशिष्टताहरू हुन्। तर अन्तर्राष्ट्रिय जगतमा विचरण गरिरहेको यो अवस्थामा यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्नेछ र हाम्रा कानुन र विधि विधानहरू पनि त्यही अनुरूप बन्नुपर्नेछ। त्यसका लागि सीमित स्वार्थ र अत्यन्तै आत्मकेन्द्रित सामन्ती चिन्तनको भरमार हामीसँग बहुसारै छ। त्यसकारण हामी अधिकार, संविधानमा लेखेको अधिकार पनि हामी व्यवस्था गर्न ढिलाइ गरिरहेका छौँ र त्यसैले प्रदेशहरूले आफ्ना कामको रफ्तार बढाउन पाएका छैनन्। तर मानिसहरू बिर्सेका छैनन्। भूकम्पका बेलाहरूमा हाम्रा प्रदेश सरकारहरूले समन्वय गरेर मानव जीवनको संरक्षण गर्ने कुरामा तदारुकता देखाइरहेका छन्। बाढी पहिरोको बेलामा एक आपसमा साझेदारी गरिरहेका छन्। अरू त अरू स्थानीय सरकारहरूले महामारी वैश्विक युद्ध लडिरहेको सङ्क्रामक रोग कोभिड-19 का विरुद्ध यो लडाइँ नलडेको भए केन्द्र सरकारले मात्रै यो थाम्नै सक्दैन थियो र हाम्रा मृत्युका चाङहरू चियानको खातमा हामी हुनुपर्ने थियो। त्यसकारण म धन्यवाद दिन चाहन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपज हाम्रा प्रदेशहरू, प्रदेशका संरचनाहरूप्रति म सम्मानका साथ आत्मबोध र गौरवबोध अनुभूत गर्न चाहन्छु र यहाँहरूलाई बधाई र सम्मान पनि प्रकट गर्न चाहन्छु। पोखराको सुन्दर रमणीय छटाबाट हाम्रा मस्तिष्कहरू पनि त्यस्तै रमणीय हुन् भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्दै अब हामीबाट निश्रित हुने कानुनहरू जनमुखी बनुन्, हाम्रा निर्देशिकाहरू नियमहरू पनि तदनुरूप नै हुन् भन्ने पनि म विशेष निवेदन गर्न चाहन्छु। यो ठाउँको बारेमा पनि म निवेदन गर्न चाहन्छु। गण्डकी प्रदेश हामी सबैलाई एकताको सूत्रमा बाँध्ने प्रदेश हो। भूखण्डको एकता राजा पृथ्वीनारायण शाहले गरे, उनलाई म धन्यवाद दिन चाहन्छु। यस अर्थमा नेपाल एक ठाउँमा छ। हामीले बोलिरहेको भाषा हाम्रा मातृभाषाहरूप्रति हाम्रो उच्च सम्मान छ, त्यसका प्रति हाम्रो गौरवको अनुभूति छ र हामी बिस्तारै अब हुने अधिवेशनमा गुरुङ भाषा र मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा गण्डकी प्रदेशबाट त्यो ऐन बनाएर अगाडि बढ्ने अठोट गरिसकेका छौँ। तर मैले बोलेको भाषा सबै मातृभाषाहरूका निम्ति कम्युनिकेसनको माध्यम हो। यो भाषालाई एउटै सूत्रमा देशव्यापी र विदेशमा समेत सञ्चारित गर्ने आदिकवि भानुभक्त आचार्यको जन्मथलो पनि यही प्रदेश हो। राष्ट्रकवि माधव घिमिरेको उच्च सम्मान छ, उहाँको जन्मथलो पनि यही ठाउँ हो। हाम्रा लोकगीतहरूले अहिले हामीलाई एकताबद्ध बनाएका छन्। सारङ्गी रेटेर हामी सबैलाई झलकमानले अहिले पनि एक झलक दिइरहनु भएको ठाउँ पनि यही हो। जनकवि केशरी धर्मराज थापाले सुरिलो स्वरमा गीत गाउने थलो पनि यही हो। जनताका जनपक्षीय कवि गोकुलको पनि यही ठाउँबाट कोकिल कण्ठका साथ रसस्वादन गराउने ठाउँ पनि यही हो। यो त मैले केही कुरा भनेको मात्रै हुँ। कवि शिरोमणि लेखनाथ हाम्रो ठिक बायाँपट्टिबाट फर्केर अन्नपूर्ण, धौलागिरी, मनासुलो हेर्दै बेगनास रूपा, दिपाङ मैदी, खास्टे, न्युरिनी र फेवातालका छालहरूमा उहाँले परिष्कारवादी धाराबाट साहित्य संरचना गर्नुभयो। कवि शिरोमणि लेखनाथ पौडेल पनि यही थलोमा आफ्नो ज्ञानको विचरण गर्नुभएको ठाउँ हो। त प्रकृतिको पनि यति ठुलो वरदान छ यहाँ कि संसारको सबभन्दा गहिरो गल्छी रूप्सी छाँगो तपाईँहरू प्रसिद्ध सुन्नुभएकै होला। त्यही आडमा सबभन्दा गहिरो गल्छी पनि धौलागिरी र अन्नपूर्णको बिचको गहिरो गल्छी यही हो। शालग्राम प्राप्त गर्ने काली गण्डकी र ती हाम्रा मुख्य नदीहरूमध्ये नेपालकै ठाउँबाट स्रोत पनि नेपालकै हिमालको स्रोतहरूबाट आउने काली गण्डकी अविच्छिन्न प्रवाहित भएकी छन् नेपालकै पानीबाट। तिनले छिमेकको सहायता लिन्नन्, यही ठाउँमा उभिन्छन्। काली गण्डकी पनि यही ठाउँमा छिन्। यिनका अनुपम धेरै विशेषताहरू मैले सानो निवेदन गरेको अहिले उपसभामुख महोदयले यहाँहरूलाई निवेदन गरिसक्नु भएको छ। यी प्रकृति छटाहरू र सांस्कृतिक गुन्जनहरू, साहित्यिक प्रस्फुरणहरू रसस्वादन यहाँहरूले गरिदिनु हुनेछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। र अन्तिममा मलाई संक्षिप्त भन्ने छ, यो संक्षिप्तको कति हो भन्ने पनि ठेगान छैन, त्यसैले 5 मिनट भनिदिए पनि मर्यादितै हुन्छ, 1 मिनट भनिदिए पनि हुन्छ। हामी 1 मिनटभित्र संसदमा हाम्रा आवाजहरू बुलन्द गर्न सक्ने सामर्थ्य प्राप्त गरिसकेका छौँ। त्यसकारण मलाई थाहा छ, म युएन डेलिगेसनमा जाँदाखेरि विपक्षी दलको नेता अटल बिहारी वाजपेयीलाई त्यहाँ डेलिगेसनको नेता बनायो इन्डियाले, तर हामीले मनमोहन अधिकारी युएनमा डेलिगेसन मेम्बर जाँदा उहाँलाई हामीले मेम्बर मात्रै बनायौँ। हाम्रा संस्कार र संस्कृतिहरू पनि पुनरावलोकन गर्न योग्य छन् कतिपय कुराहरू परम्परामा। त्यसैले तिनलाई अपडेट गर्ने राम्रा कुरालाई अब त्यहाँ उहाँले 3 मिनटमा उहाँले गरेको प्रवचनलाई मैले नजिकबाट हेरेँ। पछि हामीलाई बोलाउनु भयो, हामी नेपाल र इन्डियाको मित्रताको उहाँले प्रश्न पार्नुभयो र दुई डेलिगेसन बिचमा हामीले फोटो पनि आदान प्रदान गऱ्यौँ खिचेर। अहिले जस्तो ठ्याक्कै जहाँ पनि खिच्न पाइने मोबाइल बनिसकेका थिएन, विशेष प्रबन्धै गर्नु पर्थ्यो, साइडलाइन मिटिङै गर्नु पर्थ्यो। अहिले हामी हाम्रा कानुनहरू निर्माण गर्ने कुरा, सङ्घीयतालाई सुन्दर बनाउने कुरा, राष्ट्रमा गम्भीर एउटा सङ्कट छ अहिले। वास्तवमा हाम्रो ढुकुटी रित्तिएको छ, साधन स्रोतमाथि हामीले स्वामित्व प्राप्त गर्न सकेका छैनौँ। प्रदेशहरूलाई स्वतन्त्र ढङ्गले आर्थिक उपार्जनका निम्ति आत्मनिर्भर बनाउने काममा हामीले त्यस अनुरूपको काम गर्न सकेका छैनौँ र कर्मचारी समायोजन, प्रहरी समायोजन जस्ता ऐन कानुनहरू निर्माण हुन सकेका छैनन्। सम्मान्य सभामुख महोदय, राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूको पहल कदमी एकदमै उच्च कोटिको हुनु जरुरी छ। हाम्रो सङ्घीयतालाई प्रभावकारी बनाउनु छ। यति छोटो समयमा संविधान निर्माण गरेर सङ्घीयताको यो संरचना बनाएको विचित्र काम पनि हामीले गरेकै हौँ, तर अहिले सामान्य कानुनहरू प्रवाहित गर्न, निश्रित गर्न हामी किन अल्मलिएका हौँ? के हामी माथि हुँदा माथि नै रमाउने अनि तल अधिकार दिन तल आउँदा माथिले दिएन भन्ने यही कुरा हो हामीले सिकेको। यो कुराप्रति पनि यो सम्मेलनले अलि गम्भीरतापूर्वक ध्यान पुर्याउने नै छ। कार्यक्रम समयमा सुरु हुन् र कार्यक्रमलाई संक्षिप्त र विषय केन्द्रित गऱ्यौँ भन्ने कुरामा सातै प्रदेश अत्यन्तै चनाखो हुनेछन् भन्ने पूर्ण विश्वासका साथ यो उद्घाटन समारोहमा हामीलाई पनि, हाम्रो दललाई पनि आमन्त्रण गरेर बोल्ने मौका दिनुभएकोमा आयोजकलाई फेरि धन्यवाद दिएर कार्यक्रमको, सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गरेर यहाँहरूबाट अहिले ओझेल पर्न चाहन्छु। सबैको भलो होस्। धन्यवाद। शुभ दिन।